नमस्ते। के तपाईलाई गाविस वा नगरपालिकाबाट कागजी काम गर्नुपर्ने छ? यदि छ भने छिटो गर्नुहोस्। नागरिकताको सिफारिस, विवाहको दर्ता, पासपोर्टका लागि सिफारिस छ भने छिटो गर्नुहोस्, नत्र संवैधानिक संकटको मारमा तपाई पनि फस्नुहोला। संविधान बमोजिम गठन भएको स्थानीय तह निर्धारण आयोगले आउँदो 2 साताभित्र सरकारलाई पुनर्संरचनाको खाका सहितको प्रतिवेदन पेश गर्ने भनिएको छ, जसले मुलुकलाई संघीयतामा लानेछ। भने जसै मुलुक संघीयतामा जान्छ, देशले अर्को संविधान संरचनाको लागू नगरुन्जेल तपाई हाम्रो सरकारी कामकाज रोकिन सक्छन्। तर सरकारी निकायले पुनर्संरचनाको खाका पेश गरे लगत्तै नयाँ संरचना लागू हुने बेलासम्मको केही महिनालाई कामकाज यथावत राख्नका लागि विशेष योजना बनाएर देशलाई संवैधानिक संकटबाट भने टार्न सक्छ। संविधानको धारा 295 को 4 अनुसार गठित स्थानीय तह पुनर्संरचना आयोगले नयाँ सीमाङ्कन सहितको प्रतिवेदन पेश गरेपछि पुराना स्थानीय निकायहरूका अस्तित्व स्वतः समाप्त हुनेछ। तर यसरी नयाँ गठन भएका स्थानीय तह, गाउँपालिका र नगरपालिकाले स्थानीय तहको निर्वाचन भएपछि मात्र काम थाल्नेछन्। यस्तोमा मङ्सिरभित्र आयोगले प्रतिवेदन दियो र नयाँ निर्वाचन चैत वैशाखमा हुने हो भने कम्तीमा 5 महिना संक्रमणकालीन अवस्था निर्माण हुनेछ, जसका कारण गाउँपालिका र नगरपालिकाका काम प्रभावित हुन सक्छन्। त्यसैले हामी यो अवस्थाबाट बच्नु छ भने आफ्नो सरकारी कामकाज आजै थाल्नुहोस्। धन्यवाद।